बिजी नेपाल युट्युब च्यानलका नयाँ नयाँ रोचक भिडियो हेर्नको लागि तपाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
यहाँ आगो फुकेर ताप्न भन्दा त बाहिर त्यस्तै घाम लाग्छ नि, बरु घाममा गएर ताप्न पर्छ कि क्या? जाडो भएर गएको छ त्यो आगो तापेर नि के को हुँदो, यस्ता पारेर घाम लागेर चाहिँ यहाँ मजाले सुत्ने हो। होइन, घाम पनि मधुरै लाउँदो रहेछ नि क्या, ज्यानै तात्दैन गएको। होइन, यो मुसिना जाडो काट्न गाह्रो भयो, एक्लै सुतेर त ज्यानै तात्दैन, आगो फुकेर ताप्ने नि भएन, घाम आएर सुतेको नि भएन, के त गर्ने होला? सबैका बिहा गरेर बुढाबुढी सुत्छन् अनि बल्ल तातो हुन्छ। खै मैले नि बिहा नगरी होला जस्तो छैन, केटी त खोज्न जान पर्यो। एउटै गर्लफ्रेन्ड बनाएको नि हत्तपत्तो छैन, वास्ता पस्ता छैन, आफै मात्रै कति गएर बिहारम बिहारम भन्ने हो। आज जान पर्यो, जो जो भेटिन्छन् भेटिन्छन्, एउटी त ल्याउनु पर्यो नि, अनि बल्ल जाडो त कट्ला नि त्यसपछि। कस्तो दुःख यो जाडो ज्यान, यस्ता त केही हुँदैन। यता सुन न,
भन के?
मलाई त कस्तो जाडो भएछ भाइ,
मलाई त कस्तो गर्मी भएछ भाइ,
घाममा गएर सुते नि जाडै हुन्छ, आगो फुकेर तापे नि जाडै हुन्छ, तात्दै तात्दैन ज्यान। अनि यतातिर आएको म त
किन आएको त नि भन न।
मुसेर सबैले बिहा अरे, बुढाबुढी भएर बस्छन्, तातो हुन्छ अरे, एक्लै भए म नि त्यही भएर यहाँ आएको।
बुढी खोज्न जाने नि दुईटा हुन त।
आफू यहीँ हुँदा हुँदै बुढी खोज्न अरे, म त तिमीसित बिहा गर्ने भनेर पो आएको।
छ्या, यस्तासँग कसले बिहे गर्छ?
म कस्तो छु रे,
छ्या, हेर न म त कस्तो केटासँग बिहे गर्छु।
राम्रो छु नि के म, के को सडक आउने हो?
म त सरकारी जागिर खाने केटासँग बिहे गर्ने हो, तिमीसँग त म बिहे गर्दिनँ।
सरकार किन नगर्ने?
मलाई पाल्न सक्ने जस्तो हुन पर्यो नि बिहे गर्न त। न राम्रो छ, न जागिर छ, न केही छ।
घर छ, घर जाने, भात पकाउने, खाने,
त्यस्तो छाप्रोको घर भएकोसँग म जान्छु? सरकारी जागिर खाने केटासँग बिहे गर्ने, तिमीसँग त म बिहे गर्दिनँ।
आँखा गाजल मुखा लाएर मात्रै राम्रो भइन्छ र।
तिमीले त्यही ल्याउन पनि सकेका छैनौ।
मलाई लगाइदेऊ त कस्तो हुने रहेछ।
विचार गरौँ, राम्रो भयो म बिहे गर्छु, नभए तिमीलाई पठाइदिन्छु है त। ल बस्दै गर, म सामान लिएर आउँछु है पसल गएर।
त्यो मेकअप गरेपछि त जो नि राम्रा हुन्छन् नि। मैले पो मेकअप नगरेर पाउडर त्यो के के जाति लगाएपछि त म नि कति राम्रो हुन्छु। अब हेरौँ न यहाँ।
मेकअप ल्याएँ, ल अब सुरु गर्ने।
स्या, यस्तो गनाउने नि लाउने, छे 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 छे, त्यो त गोबर गनाए जस्तो गना। त्यो को हानेको
भयो ल, मेकअप गरिदिएको अझै राम्रो भयो जस्तो भएन, लगाइदिँदैछु मेकअप।
भयो।
अब गाजल लगाइदिन पर्यो।
यो त मिठो मिठो रहेछ।
ल ल गाजल लगाइदिउँ न। ल मेकअप गऱ्यौ, अब कस्तो भएछौ आफै हेर त होइन।
को यो? ए, यो त को म त होइन क्या हौ, भूत जस्तो आइछ यो त, होइन त।
साँच्चै भन, तिमी त भूत जस्तै भयौ। म त बिहे गर्दिनँ, म त गएँ, मैले बिहे गर्दिनँ।
म त पहिल्यैकै ठिक थिएँ नि, यो त भूत जस्तो बनाइदिएर अब त मेरो बिहा नहुने भयो।
होइन, म कहाँ हिँडेको छु? ए घरैमा साँच्ची हिँडेको त। लभली लभली पाराले जाडो पनि सुरु हुन लाग्यो। यो मङ्सिरको महिना भन्छन्, अब बजाउने होला लगन आउनेले त आफ्ना त यस्ता मङ्सिर कति गए कति गए, तर पनि यो मङ्सिरमा त जसै नि मैले ल्याउनु पर्छ एउटी जिलौटी, नत्र यो पुसको जाडो काट्न सकिँदैन। जुन जाडोमा हुन्छु म त्यहीँ सुतेको हुन्छु, यसरी हुँदैन। म आफैले विचार गरेर भए नि खोज्न हिँड्नुपर्छ गाउँतिर।
कसो के चोरिस धन्न ठामको ठाममा आएर न है।
भूत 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 दिएछ हल्सा, भूता छ भूता छ
के को भूत, कहाँ भूत? त्यस्तै भूत भन्छ। खोइ कहाँ छ भूत, खोइ कहाँ?
भूता छ भूत भूत।
ल ल हिँड देखाइ कहाँ छ।
जान्न होला म यता धरोधर्म हल्सा भूतै छ बरु, त्यता नजाऊ, यतातिर जाऊ कि यतातिर।
हिँड, कसको के चोरेछ अझ भूत भन्छ। पहिला हिँड ठाममा अनि थाहा हुन्छ।
देखे पछाडि थाहा होला तपाईँलाई। हेरेर हल्सा म जाँदिनँ जाँदिनँ,
हिँड खुरुक्क हिँड,
तपाईँ अघि हिँड्नु तपाईँ।
त भूत देखेको मान्छे अगाडि हिँड।
अगाडि हिँड्नु न, यहीँनिर हो।
खोइ कहाँ छ भूत देखाइ? खोइ
यहीँ हो अल्साप, यहीँ हो, यहीँ थियो भूत, भूत यहीँ थियो अल्साप, यहीँ थियो।
खोइ कहाँ छ भूत देखाइ?
मामा घर गयो होला, फुपू कहाँ गयो होला, यहीँमै थियो मलाई तर्साएको भूत।
हेत्तेरिका, यस्ता यी बुद्धि नभएका पछि लागेछ देशको सुरक्षा गर्ने मान्छे।
अब भूत देखेको यो मामा कहाँ गयो होला अहिले?
त्यसै भूत भन्दो रहेछ भाइ। जा।
जान्दिनँ म, यता जान्छु।
साँच्चै भूत रहेछ क्या? गाउँको पाएको मान्छे हो, त्यसै त नभन्नु पर्ने हो। हो, साँच्चै भूत रहेछ क्या? यहाँ बस्नु उचित छैन, म लाग्छु।
भित्र गएर त के हार्नु छ र, यहीँ बसे भयो। गाउँतिर निक्लेको नि भुतेले तर्साओ, एक्लै भयो, गोटे पनि कता गयो कता गयो आउँदै आएन। कहाँ जाने होला त, जाडो उस्तै छ, खोज्नु त जसै पर्छ। नजिकमा भएकाले मान्दै मान्दैनन्। हुन त नपुग्दो के थियो र, यत्रो घर थियो, जग्गा जमिन थियो, कता जाने होला? शान्ति, भात भयो त गजब भयो नि, खाना नखाएको कति भयो।
भात
असाध्यै यहाँ आऊ त, तिमीसँग एकवटा काम छ।
भन, मलाई त हतार छ, म आउँदिनँ।
आऊ न आऊ। हे तेरी, यता आऊ न, यता आऊ, यता काम छ भने पछाडि यहाँ बस त, एउटा काम छ। के काम छ यहाँ बस त।
ल भन।
असाध्यै कुरो के भन्ने, मङ्सिर लाग्यो हेर, तिम्रो नि उमेर पुग्यो, उमेर पुगे पछाडि घरमा बस्नु राम्रो हुन्न, गाउँ समाजमा कुरा काट्छन् हेर। म पनि अब खाली नै छु, हेरेछु मान्छे पनि फिल्ममा खेल्ने जस्तो। कुरो के हो भने तिमीले नि यसलाई माया गर्ने, यसले नि तिमीलाई माया गर्ने, यो मङ्सिरको पहिलो लगन छोप्ने, टिन्टी पार्ने।
स्या, यस्तासँग नि मैले बिहे गर्ने रे। म त सरकारी जागिर खाने केटासँग बिहे गर्ने हो। ट्याक्क हेर्दा नि राम्रो भओस् न, सबै केटीहरूले हेरुन् न,
गजबकै छु त म पनि।
खुब राम्रो कुरा होइछ कि भनेर म बसेको त यस्तो कुरा।
मङ्सिर ला होइन, पहिल्यै खाइयो, दामी बस्ने यसो हेरेकै के आयो शैतानले। यस्तालाई नि कस्तो पोइ पर्ने हेर होला। तेरै मुखिन्जेली बिहार्छु एक दिन पो, अझै त बुढो भएको छैन। असाध्यै यसलाई सरकारी जागिर खाने, यसो गाउँमा को छ त? अब मैले नि खाएको छैन, घोप्टेले नि खाएको छैन, टाइरेसँग त लप्चियो भन्थ्यो, अब टाइरेसँग नगर्ने होले, टाइरे त मभन्दा खत्तम छ, मै छु बरु राम्रो। यसलाई असै साप धिरेल हो, यसलाई धिरेलसँग भिडाइदिए पछाडि सरकारी जागिर खाने गाउँको ठुलो भनेको धिरेल, धिरेललाई भेट्टाइदिए पछाडि धिरेलले त गुण सम्झिने, उसको उता हुने। अब ज्यान धिरेल कहाँतिर लाग्यो। लभली लभली पाराले असैलाई त्योसँग भिडाइदिए पछाडि आजसम्मका गल्ती जति असै सापले मिना। असै साप बोल्नुहुन्न त तपाईँ। लभली लभली पाराले आज त असै सापलाई गिफ्ट लिएर आएको छु मैले।
च्याप्प पारेर फेरि झिसमिस गरेर आइस।
कहाँ असै साहब झिसमिस गर्ने नबसेर बस्नुहोस् न, बसे पो कुरा हुन्छ नि यहाँ।
च्यापा पारेर के को बस्नु? फेरि गाउँमा झिसमिस गरेर आइस। झिरेलको एरियामा झिसमिस भयो भने
त्यो
लभली लभली होइन के गराउनु पर्छ मलाई थाहा छ।
त थाहा छ असै साहब, लभली लभली पाराले झिसमिस मैले कहिले नि गर्दिनँ। गर्ने त घोप्टेले हो, घोप्टे कहाँ छ कहाँ छ त्यो पत्तो थाहा नि छैन असै साहब। असाँच्ची असै साहब तपाईँलाई एउटा गिफ्ट भनिहालेँ। असै साहब तिर्खेले तिर्खे मेट्ने कुरा गर्छ नि। अब यो मुक्तिको पहिलो लगनमा असै साहब तपाईँ यस्तो हेर्नुहोस्, अगाडि नै भने बुद्धिजीवी कलाकार पत्रकार त कसैले नि भेट्टाउन्नन्। अझ त्यो राज्य सम्हालो कि के, त्यो त तपाईँका अगाडि त यी नङजति नि होइन। तपाईँ त फिल्म खेल्ने हो भने त यस्तो हिरो हुनुहुन्छ। अर्को कुरो तपाईँका पछि त कति छन् कति छन् केटीका त लाइनै होलान्। तर पनि अहिलेको यो मङ्सिरमा तपाईँको जसै पार्ने हो, बाजा बजाउने नाचिने हो गजबले।
कुरो त राम्रै हो हे तिर्खे, तर मेरो त बिहा भइसकेछ नि।
ए असै साहब बिहा त मैले नि जमानैमा गरेको नि, 4-5वटा त बिहा गरिसकेँ नि। बिहा गरेर के हुन्छ र, जान्छन् मन मिलेन भने जान्छन्, अर्को ल्याउने हो। चिसो लागेको छ असै साहब, अहिले ल्याउनुहोस् के भयो त नि, कुरो मिलेन भने पठाइदिए हुन्छ।
नचाहिँदो कुरो गर्दो रहेछ। भग!
झन् यति गजबको कुरो गर्दा असै साहब जसै ल्याउने हो कुरो बुझ्नु हो। यस्तो छ यस्तो लभली लभली पाराले असै साहबलाई अहिलेको मुक्तिमा जसै नै भित्राउने हो। भरे के हुन्छ र बुढी भएर मैले भनिहालेँ 5वटा थिए मेरा नि।
फटाएको दिमागमा कहिल्यै होइन, सोच राम्रो आए पो हुन्थ्यो।
राम्रै मारो असैले गुल्लाउने जस्तो मान्छे त कहाँ छ र यो मरेस असै
ए ए पक पक त,
पक्दै पक्दिनँ, हान्ने बेला हानिस् असै
ए भन्न भन्, केटी त को हो?
भन्दै भन्दिनँ।